हेलो, गुड मर्निङ, नमस्ते, welcome छ मेरो न्यू ब्लगमा। आज चाहिँ दसैँको नवमी दिन छ अनि हाम्रो चाहिँ नवमी दिन कुलपूजा लाग्छ होइन। अनि कुलपूजामा चाहिँ फलौराहरू के के बनाउनु पर्ने हुन्छ, अलिकति सानो सर्ट ब्लग बनाउनु खोज्दैछु। अब कार्य व्यस्तताको कारणले पुरै सबै देखाउन त भ्याउँदिनँ, तैपनि थोरै चाहिँ ब्लगमा इन्क्लुड गर्न चाहन्छु, तपाईँहरू हेरेर इन्जोय गर्नु होला है त। यो चाहिँ हाम्रो कुलघर हो।
मलाई बोला भने हो नि पूजा,
त हाम्रो एउटा काकाहरूको एउटा लाग्छ कि, अनि एउटा ल्याइहाल्यो नि हाम्रो होइन बाहिरलाई, अनि यहाँलाई चाहिँ भित्रै
तल त दुईवटा मात्रै लाग्छ नि यहाँ त हाम्रो त।
पूजा मलाई बोला भने
हामी चाहिँ यहाँ फलौरा बनाइरहेको छौँ है। हजुरआमा हेलो गरिदिनु न, हेलो गर्नु न, नातिहरूले देख्छ क्या
हेलो हेलो त भनिसकेको।
हो र। यो चाहिँ पहिल्यै धेरै पहिलादेखि नै सुरु भयो है। तपाईँहरूलाई पनि के अरे तपाईँहरूको जन्मिनुभन्दा अगाडिदेखि नै होइन चाहिँ
जन्मिने भन्दा होइन, हाम्रो कुमार भनेर आएपछि सबै सुरु भयो यो होला, नत्र
यो
यो पनि दशैं पहिलादेखि नै हो नि।
पहिलादेखि नै हो यो
कहिलेदेखि सुरु भयो भनेर चाहिँ फिक्स छैन है।
होला। अब
अब अहिलेसम्म थाहा छैन त, थाहा नभए ठिक छैन।
पानी पुग्दैन क्या हो,
पानी मात्रै पुग्दैन होला, मैले भनेको
चिनी नि पुग्छै पुग्दैन, के थाहा कति हाले चाख्न मिल्दैन।
पुग्छ।
अहिले यो घिउ लायो भने अहिले त्यो कोकासीमा हालेर खनाउने बेलामा टाँसिँदैन कि।
अनि पटपट पनि फुट्दैन रहेछ।
त्यो दुनातिरको घिउ छ भने चाहिँ यसो लतपताको
ठिक्क बनाएर। हाम्रो चाहिँ 6-6 महिनामा कुलपूजा हुन्छ। कुलपूजामा के भन्छ यसलाई, के अरे फलौरा, यो फलौरा के भनेर दिन्छ अरे होइन, नैवेद्यको रूपमा चाहिँ पितृहरूलाई पूजा गरेर हामीले प्रसाद भनौँ न, प्रसाद नैवेद्य प्रसाद होइन, त्यसरी दिने गर्छौँ। यो चाहिँ एकदम चोखोसँग बनाउनु पर्ने हुन्छ। हामी सबैजना मिलेर चाहिँ सबैजना नुहाएर आएर चोखो निदो गरेर मात्रै बनाएको छौँ यहाँ होइन। मै बोला लगाऊ क्या, यसो यो पूजाको बारेमा भनिदिनु न
कसलाई?
हामीलाई। हामी सँगै फलौरा बनाएर पूजा गर्छौँ 6-6 महिनामा, यो बारेमा भनिदिनु न।
कति एक पातीकै हो रमिला?
एक पाटीमा पनि बढी थियो, तिम्रो कि
कसले गर्ने? मैले
भनिदिनु न,
अहिले त
कसलाई भनिदिने?
हामीलाई भन्ने भन्नु न,
मान्छे कम छ
मान्छे नै कम भयो
हामीलाई भन्ने के भनिदिनु न,
कम छ।
ल पूजा गर्ने भने
मैले नै एक पाती पो बनाएको
यो पूजा चाहिँ किन गर्छ भनिदिनु न।
हो।
हाम्रो बजेर लास्ट
भन्नै आउँदैन मलाई त, किन हो?
पनि होइन
भात
पूजा चाहिँ किन गर्छ कि हामीले पूजा गर्छौँ नि त 6-6 महिनामा, किन गर्छौँ भने क्या सोधेको क्या तपाईँलाई, किन गर्छौँ?
के के गर्छ के के
बिर्सिसक्नुभयो? बुढी हुनुभयो नि त,
त्यही भएर बिर्सियो।
बिर्सिसक्यो। हजुरआमा लास्टै हँसाउनुहुन्छ क्या फेरि। फाइनल्ली सक्न लाग्यो फलौरा बनेर। फलौरा बनिसकेपछि पूजा गर्छौँ। हाम्रो त्यहाँ भाले अहिलेपछि भाले पनि देखाउँछ है, काउन्ट गर्न नसक्ने 12-15वटा हुन्छ होला है हाम्रो भाले यहाँ। अस्ति नै त 14वटा कि कतिवटा भएको थियो, 10वटा कि कतिवटा बढ्छ।
एउटा छुट्टै होइन, गोरेकै एउटा छुट्टै होइन, तिनटै भयो तिनीहरूको घरबाट।
चाहिँ यो के गरेको भन्ने होला, हामी कुमालहरूको चाहिँ सधैँ यसरी कुलपूजा हुन्छ। अनि कुललाई चाहिँ हाम्रो कुल पितृ चाहिँ भगवान् सर मानेर होइन सधैँ 6-6 महिनामा चाहिँ पूजा गर्ने गर्छौँ।
सुन्दा घरबाट नि
अनि पूजा गर्दाखेरि चाहिँ तपाईँको हाम्रो भाले अनि कमरपाठी भन्ने हुन्छ, त्यो चाहिँ बलि चढाउने गर्छौँ। र गुरौले चाहिँ पूजा गर्नुहुन्छ होइन। अब
सानीमाले दुईवटा
यसपालि चाहिँ गुरौ व्यस्तता कारण आउनु भएको छैन, त्यो कारणले घरको जेठो बाटोले पूजा गर्नुहुन्छ। अनि यसलाई फुङ लाउने भन्छ कि यसलाई भन्छ फुङ लाउने,
हाम्रो अब सासूलाई एउटा छुट्टै भइहाल्यो। अनि यता शिवराम घरबाट
यसलाई फुङ लाउने भन्छ होइन। फुङ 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 भन्छ कि फुङ भन्छ, फुङ लाउने भन्छ के भन्छ यसलाई?
यो पोटासी
भाँडाको नाम पोटासी, यो पकाउनेलाई फुङ लाउने भन्छ होइन।
पोटासीमा हालेर लगाउने त्यो
पोटासीमा हालेर
हामी त घिउ पनि हाल्छ फेरि।
मै के अरे
हामीले खाने हो नि त, अनि त्यो मिठो बनाउँछ क्या, घिउ नरिवल अनि त्यसपछि लिएर मिश्री
पहिलाको हाम्रो बाजेहरूले बनाउनु भएको पोटासी हो कि यो चाहिँ
यसलाई पोटासी भन्छ हो,
भन्छ होइन,
अन्डा
जाँड पकाउनलाई फुङ्ने।
फुङ्ने, जाँड पकाउनलाई फुङ्ने पोटासी।
त्यसलाई पोटासी नै भन्छ।
जाँड पकाउने जस्तै हो तर अलिकति मिनी साइजमा क्या, मिनी साइजमा। जाँड पकाउने चाहिँ ठुलो हुन्छ अलि है।
मलाई म त होन्डा होन्डा
हाम्रोतिर चाहिँ त्यो तामाको छ, अनि मलाई थाहा छैन क्या,
के माथिबाट हाल्नु न छोरसारको अनि
मैले सानो सानो बनाइसकेपछि चाहिँ पूजा सुरु हुन्छ हाम्रो। यो चाहिँ हाम्रो के अरे दियो हो, सबै कुरो माटोबाट बनेकै प्रयोग गर्छन् कि। अनि चाहिँ धुनलाई निकालेको, हाम्रो भित्र चाहिँ देखाउनु मिल्दैन कि तपाईँको भित्र के छ कस्तो छ भनेर क्यामेरामा गरेर देखाउनु मिल्दैन, त्यो कारणले चाहिँ पार्ट पार्ट अलिकति तपाईँहरूलाई चाहिँ जानकारी गराउँदैछु है त। तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो यो भ्लग पुरैसम्म हेरेर इन्जोय गर्नुभएकोमा। अनि तपाईँहरूले चाहिँ नोटिस पनि गर्नुभयो होला म अघि कुन ड्रेसमा थिएँ अहिले कुन ड्रेसमा छु भनेर। अघि पुरै पूजा सकेर होइन, पूजाको मोस्टली बेला चाहिँ एकदम बिजी भएँ। अनि अब के हुन्छ भने हाम्रो चाहिँ बलि दिइन्छ लगभग 10-15वटा भाले थियो हाम्रो घर सन्तानको। हाम्रो घर सन्तान चाहिँ एकै ठाउँमा पूजा गर्छौँ क्या। अघि हामीले फलौरा बनाएको थियो नि हजुरले एकछिन अगाडिको भिडियोमा देख्नुहुन्छ होइन, त्यहाँ त्यो कोठामा त्यहाँभित्र देउता थान छ। त्यो चाहिँ हामीले भिडियोमा फोटो खिचेर पब्लिक गर्नु मिल्दैन, किनकि त्यो आफ्नो एउटा परम्परा एउटा धर्म हुन्छ होइन। अनि त्यो कारणले अनि एकदम बिजी भएँ कि। अब त्यो हुन त केटी मान्छे काटमार यताउति भन्ने होला होइन, काट्ने त केटा मान्छेले काट्छ, भए पनि त्यो सफा गर्ने यताउति त पऱ्यो नि त होइन। त्यो कारणले चाहिँ केटा हाम्रोतिर चाहिँ अब यस्तो हुन्छ कि हाम्रो 4-5 घर एउटाको छुट्टै एउटा पार्टी हुन्छ, त्यसरी हाम्रो चाहिँ पूजा लाउनु छुट्टै गर्छ, पार्टी पनि लाउँछ। अनि त्यसपछि भाले चाहिँ प्रत्येक घरबाट अनिवार्य रूपमा एउटा दुइटा एउटा दुइटा हुन्छ होइन। केही भाकलहरू छ भने त्यसरी नै यो पुरा गर्यो अथवा यो पुरा भयो अब मैले यसरी दिँदैछु भनेर दिन मिल्छ क्या, अनि त्यसरी दिइन्छ। अनि त्यो कारणले चाहिँ धेरै हुन्छ कि कुखुराहरू। अनि त्यो कुखुराहरू बनाउँदै गर्दाखेरि टाइम लाग्यो। अनि अब भिडियो यसरी मोबाइल तेर्साएर बस्ने कुरो भएन, बुहारी मान्छे होइन। अनि जे होस् पूजा सक्यो। अब हाम्रो बेलुका चाहिँ टाउका मासु खाने भन्ने हुन्छ, त्यही कुलकर्म बस्ने, अघि बनाएको फलौरा अनि जे होस् सबैजना खान्छौँ क्या, सानो बुढा बच्चादेखि लिएर बुढा पाखासम्म सबै बसेर खान्छौँ। यस्तै नै हो हाम्रो पूजा लाग्ने नवमी पूजा होइन। अनि आफ्नो आफ्नो परम्परा हुन्छ। अनि यहाँ कुमालहरूको चाहिँ के हुन्छ भनेदेखि आफ्नो पितृलाई चाहिँ भगवान् मानेर पितृको लागि चाहिँ चढाउने, पितृलाई मान्ने, पितृलाई पूजा गर्ने गर्छन्। र प्रत्येक 6-6 महिना हाम्रो चाहिँ पूजा गर्छ। अरू अरूको चाहिँ 6-6 महिना गरे पनि के हुन्छ भने जेठ पूर्णिमा र त्यो फगु पूर्णिमा गर्ने गर्छ। हाम्रो चाहिँ फगु पूर्णिमा गर्दैन, जेठ पूर्णिमा र दसैँमा गर्छ। फगु पूर्णिमा गर्ने चाहिँ दिवाली गर्छ नि होइन, दिवाली भनेर सुन्नुभयो होला हजुरहरूले, दिवाली गर्ने गर्छ। अनि त्यो पनि अब सधैँ गर्नुपर्छ भन्ने छैन, जसको पालो छ हाम्रो चाहिँ पालै पालो गर्ने गर्छौँ, कसले गर्ने अब सक्छ सक्दैन त्यो किसिमले गर्ने गर्छ होइन। ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा। यदि कसैले लाइक कमेन्ट सेयर गर्नुभएको छैन भने लाइक कमेन्ट सेयर गर्नुहोला। आगामी दिनहरूमा पनि तपाईँहरूले कुनै टपिकमा भिडियो यसरी भिडियो चाहियो यता अथवा केही भनेर हजुरहरूले भन्न सक्नुहुन्छ। खासै मलाई भिडियो बनाउन त आउन्न होइन, त्यसपछि बोल्न पनि खासै आउन्न होइन। अनि के हुन्छ भने एक त प्रोफेसनल होइन नि त, म त एज एउटा आफ्नो पर्सनल लाइफहरूलाई चाहिँ एउटा क्यामेराको थ्रुबाट कैद गरेर भावी समयहरूमा ए यो फल्ना दिन फल्ना डे चाहिँ यस्तो भएको थियो, हामीले यो यो कार्यहरू गरेको थियौँ भन्ने र स्मरण राख्नको लागि चाहिँ यो भ्लगहरू बनाउने गर्छौँ। अन्यथा नसोच्नु होला। कहिलेकाहीँ अब भनिहालेँ आफूलाई लागेको कुरा, यो कुरा चाहिँ मैले पछिसम्म सम्झिनुपर्छ है, राख्नुपर्छ है, याद हुनुपर्छ है भन्ने टाइपले के तरिकाले कसरी भयो भन्ने कुरा चाहिँ भिडियोमै हुन्छ होइन। त्यो कारणले चाहिँ भिडियो बनाउने गर्छौँ। ठिक छ, सबैजनालाई thank you, धेरै धेरै धन्यवाद। लास्टमा फेरि पनि भन्न चाहन्छु, लाइक, कमेन्ट र सेयर गरिदिनु होला र मेन स्पेसली सब्सक्राइब गर्न चाहिँ नभुल्नु है। निरु एसआरके भ्लगलाई सब्सक्राइब गर्न नभुल्नु होला है त। Okay, bye bye everyone.